60 वर्षदेखि अधिकार खोज्दै यहाँसम्म आएका छन् र हामी आज पनि शान्तिकै पक्षमा सङ्घर्षरत छौँ। तर अनौठो कुरा के छ भने रेडियो नेपालले बिहान पनि शान्तिको कुरा गर्छ, टेलिभिजनले साँझ पनि शान्तिको कुरा गर्छ, पत्र पत्रिकाले साँझ बिहान शान्तिको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्, तर देशमा जनताहरू असाध्यै चिन्तित छन्। तपाईँहरू पनि सायद चिन्तित हुनुहुन्छ। आजको देशको परिस्थिति हेरेर थानकोटवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि के हामीले शान्ति प्राप्त गर्न सकौँला? नेपालमा के शान्ति आउला? के लोकतन्त्र आउला? के नेपाली जनताले भनेको जस्तो शान्ति आगामी दिनमा प्राप्त गर्न सक्लान्? यो चिन्ता अहिले सर्वत्र देखिन्छ, सबैतिर देखिन्छ। र हल्ला के गरिँदैछ भने नेपालमा शान्ति अरूले चाहन्छन् तर माओवादी पार्टीले शान्ति चाहँदैन। अरूले लोकतन्त्र चाहन्छन् तर माओवादी पार्टीले लोकतन्त्र चाहँदैन। अरूले परिवर्तन चाहन्छन्, नयाँ संविधान चाहन्छन्, तर माओवादी पार्टीले लोकतन्त्र चाहँदैन, नयाँ संविधान चाहँदैन भन्ने व्यापक हल्ला चलाइएको छ। त्यति बेला माओसेतुङले भन्नु गर्नुहुन्थ्यो कि हामी कहिलेकाहीँ यस्तो भ्रममा पर्न सक्छौँ रे, होइन, कि जनताले जित्न जित्न थालेको बेला, जनताले अधिकार प्राप्त गर्न गर्न थालेको बेला, जनताले आफ्नो न्यायपूर्ण आन्दोलनमा सफलता प्राप्त गर्न गर्न थालेको बेला विरोधीहरू यसरी कराउँछन्, यसरी चिच्याउँछन् कि जनताहरूले जित्न थालेको लडाइँ पनि बिर्सिने खतरा हुन सक्छ है। कहिलेकाहीँ जनताले जित्न जित्न खोजेको चिज पनि गुम्ने खतरा हुन्छ, अधिकार प्राप्त गर्न गर्न थालेको कुरा पनि फेरि गुम्ने खतरा हुन्छ भनेर माओसेतुङले भन्नुहुन्थ्यो। जनसमुदायहरू, म तपाईँलाई इमान्दारीपूर्वक के भन्छु भने माओवादी पार्टी आज शान्तिको निम्ति यहाँसम्म आइपुगेको छ। तपाईँहरूलाई थाहा छ, माओवादी पार्टी युद्धमा थियो, माओवादी पार्टी लडाइँमा थियो, माओवादी पार्टी हतियार बन्द सङ्घर्षमा थियो। तर नेपाली जनताले यदि अधिकार पाउँछन् भने, यदि शान्तिपूर्ण तरिकाले उनीहरूको अधिकार सुनिश्चित हुन्छ भने, संविधान लेखिन्छ भने होस् भनेर हामी जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा लगेर हतियारलाई बिसाएर अनि त्यसरी सम्पूर्ण सङ्घर्षलाई स्थगित गरेर हामी यो शान्ति प्रक्रियामा यहाँसम्म आयौँ। तर आज अफसोस, न नयाँ संविधान बनेको छ, न माओवादीका जनमुक्ति सेनाहरू बाँकी छन्, न हामीसँग हतियार छ, न नेपाली जनताले अधिकार पाएका छन्, न नेपालमा राष्ट्रिय स्वाधीनता सुनिश्चित भएको छ। चारैतिर एउटा चिन्ता, चारैतिर एउटा बडो दुःख, यो एउटा पीडा हामीले देखिरहेका छौँ र मान्छेलाई अनुभूति भइरहेको छ। म के भन्न चाहन्छु जनसमुदाय भने आजको समयमा शासकहरू हेर्नुहोस्, शासकहरूमा अनौठो एउटा प्रवृत्ति हुन्छ। उनीहरू जब कमजोर हुन्छन् उनीहरूले शान्तिको कुरा गर्छन्, उनीहरू जब हार्न थाल्छन् उनीहरू सम्झौताको कुरा गर्छन्, सहमतिको कुरा गर्छन्। उनीहरू जब कमजोर भएर हार्दै जान थालेका हुन्छन् त्यति बेला उनीहरूले वार्ताको कुरा गर्छन्, सहमतिको कुरा गर्छन्। तर जब जनताहरूसँग सहमति हुन्छ, सम्झौता हुन्छ, वार्ता हुन्छ, अनि जब उनीहरूलाई अलिकति सजिलो हुन्छ, उनीहरू सजिलोमा पर्छन्, त्यसपछि फेरि उनीहरूले जालझेल सुरु गर्छन्, जनतालाई झुक्क्याउन थाल्छन्, ठग्न थाल्छन्, अनेकौं बहाना बनाएर जनताको अधिकार फेरि खोज्न थाल्छन्। यो इतिहासको नियम। त्यसैले माओसेतुङले के भन्नु गर्नुहुन्थ्यो भने जुन शासकहरूले जनताको भाषा बुझ्दैन, जनता जहिले पनि शान्ति चाहन्छ, जो शासकहरूले जनताको भाषा बुझ्दैनन्, जनताको चाहना बुझ्दैनन्, जनताको अपेक्षा बुझ्दैनन्, माओसेतुङले भन्ने गर्नुहुन्थ्यो ती शासकहरू इतिहासमा कहिल्यै नभेटिने गरी पत्ता साफ हुन्छन् भनेर माओसेतुङले भन्ने गर्नुहुन्थ्यो। आज म नेपालमा के भन्छु भने धेरै पटक शासकहरूले गल्ती गरेका छन्। राणाहरूले जनतालाई बुझ्नेमा कमजोरी गरे, राणाहरूले जनतासँग सम्झौता त गरे, तर जब उनीहरू सम्झौतामा पुग्थे त्यसरी दमन गर्थे, जनतालाई शहीद बनाउँथे, जनताका छोराछोरीलाई फाँसी दिन्थे, गोलीले उडाउँथे र फेरि पुरानै शासन लाद्ने कुचेष्टा गर्थे, प्रयत्न गर्थे। पञ्चायतले पनि त्यही गरे। जब कमजोर हुन्थ्यो, जब अप्ठ्यारो पर्थ्यो, पञ्चायतले सम्झौताको भाषा बोल्थ्यो, सहमतिको भाषा, वार्ताको भाषा बोल्थ्यो। तर जब उसलाई सजिलो हुन्थ्यो त्यसै फेरि दमन गर्थ्यो, जेल हाल्थ्यो, फाँसी दिन्थ्यो, मार्थ्यो, हत्या गर्थ्यो। हामीले पञ्चायतले पनि त्यही गरेको देख्यौँ। पछिल्लो समयमा बौद्धहरूको नाममा पनि त्यही गरियो। तर आज फेरि हामी जनसमुदायहरू के देख्दैछौँ भने नेपाली काङ्ग्रेससँग हाम्रो सहमति भयो, नेकपा एमालेसँग पनि हाम्रो सहमति भयो, सात राजनैतिक संसदीय दलहरूसँग माओवादीको सहमति भयो। उहाँहरूलाई सायद त्यति बेला अप्ठ्यारो थियो। राजा ज्ञानेन्द्रले त्यति बेला प्रत्यक्ष शासन लादेपछि उहाँहरू माओवादीसँग सहकार्य गर्न तयार हुनुभएको थियो, उहाँहरू रोल्पा पुग्नुभएको थियो। सायद तपाईँलाई थाहा छ होला, काङ्ग्रेसको प्रतिनिधि गिरिजा प्रसाद कोइरालाको प्रतिनिधि रोल्पा पुग्नु भएको थियो, एमालेको त नेता नै वामदेव गौतम नै रोल्पा पुग्नु भएको थियो। त्यति बेला म बेस एरियाको इन्चार्ज थिएँ, प्रचण्डजीहरू रोल्पामै हुनुहुन्थ्यो अनि बाबुरामजी रोल्पामै हुनुहुन्थ्यो। बडो रमाइलो घटना पनि त्यहाँ घटेको छ, म त्यतातिर नजाउँ। तर उहाँहरू गएर के भन्नुभएको थियो भने माओवादीको माग हामी शान्तिपूर्ण तरिकाले सुन्न तयार छौँ, शान्तिपूर्ण तरिकाले यसलाई संविधानमा कानुनमा बदल्न तयार छौँ, राजतन्त्रको विरुद्धमा संयुक्त ढङ्गले जाउँ भनेर काङ्ग्रेसले भनेपछि, एमालेको नेताले भनेपछि ठिक छ भनेर हामी सहमतिमा आएका थियौँ। आज राजतन्त्र गयो, आज एक प्रकारले संसदीय दलहरू सत्तामा पुगे, काङ्ग्रेस पनि सत्ताको नजिक पुग्यो, फेरि उसले गुमाएका अधिकारहरू काङ्ग्रेसले कुनै न कुनै प्रकारले सत्ताबाट प्राप्त गर्न थाल्यो। एमाले पनि सत्ताको नजिक पुग्यो, बिस्तारै प्रचण्डजीहरू पनि पुग्नुभयो। म त्यसको कुरा पछि गरौँला, तर यहाँ काङ्ग्रेस र एमालेको कुरा आउँछ। काङ्ग्रेस र एमाले जब सत्ताको नजिक फेरि पुग्नुभयो, अलिकति जब सजिलो हुन थाल्यो, त्यसपछि हामीले के देखेका छौँ जनसमुदाय भने पुरानै शासक वर्ग जस्तो गल्ती काङ्ग्रेसले दोहोऱ्याउँदैछ। काङ्ग्रेसले शान्तिको कुरा सुनिरहेको छैन। काङ्ग्रेसले माओवादीले बन्दुक बिसाएर आउँदाखेरिको सहमतिलाई काङ्ग्रेसले मानिरहेको छैन। काङ्ग्रेस सहमतिबाट भागिरहेको छ, एमाले सहमतिबाट भागिरहेको छ र पुरानै शासक वर्गको गल्ती काङ्ग्रेसले दोहोऱ्याउँदैछ। हामीले के भनेका छौँ भने काङ्ग्रेसले अझै सोच्नु पर्दछ, काङ्ग्रेसले बुझ्नु पर्दछ। काङ्ग्रेसले के बुझ्नु पर्दछ भने माओवादीको धैर्यता, माओवादीको संयमता, नेपाली जनताको संयमता आफ्नो अधिकार प्राप्त हुँदासम्मको लागि पर्खिने कुरा। जब तिमीहरूले षड्यन्त्र गरेर अधिकार खोज्नेतिर जान्छौ र जब तपाईँहरू फेरि षड्यन्त्र गर्न थाल्नुहुन्छ, विदेशी शक्तिहरूको आडमा लागेर तपाईँहरूले जालझेल गर्न थाल्नुहुन्छ, हाम्रो भनाइ के छ जनसमुदाय भने इतिहासको कमजोरी काङ्ग्रेसले नदोहोऱ्याओस्। काङ्ग्रेसले दोहोऱ्याउनु हुँदैन। राणाहरूको जस्तो कमजोरी काङ्ग्रेसले दोहोऱ्याउँछ भने, एमाले दोहोऱ्याउँछ भने, पञ्चहरूको जस्तो कमजोरी एमाले र काङ्ग्रेसका नेताहरूले दोहोऱ्याउँछन् भने हाम्रो चुनौती के छ कमरेडहरू भने, जनसमुदायहरू भने, जुन शासकले इतिहासमा जनतालाई दमन गर्ने कुचेष्टा गरेको छ, जसले जनतालाई दमन गरेर सत्ता टिकाउँछु भन्ने सपना देखेको छ, जसले जनतालाई हेपेको छ, थिचेको छ, अन्तिममा ती शासकहरू इतिहासमा नभेटिने गरी खाल्डोमा पुरेका छन्। आजको इतिहासमा पनि म के भन्छु भने यदि काङ्ग्रेसले त्यही गर्छ भने, एमाले त्यही गर्छ भने, म यो खुल्ला मञ्चमा, यो थानकोटको मञ्चमा खुलम खुल्ला के भन्न चाहन्छु जनसमुदाय भने माओवादी पार्टी जनताको अधिकारको निम्ति बन्दुक बिसाएर आएको, माओवादी पार्टी नयाँ संविधानको लागि बन्दुक बिसाएर आएको हो, माओवादी पार्टीले सहमति गर्ने भनेर यहाँसम्मको यात्रा तय गरेको हो। यदि काङ्ग्रेसले यो भुल सच्याउँदैन भने, आफ्नो हठ कायम गर्छ भने, अझ म त भन्छु शान्तिको नाममा काङ्ग्रेसले अशान्तितिर देशलाई धकेल्छ भने काङ्ग्रेसले बुझिराख्नुपर्छ आउँदो चुनाव यदि जबरजस्त उहाँहरूले भनेको जस्तो चुनाव नेपाली जनतामाथि जनताको अधिकार खोज्नको लागि चुनाव लादिन्छ भने, षड्यन्त्र गरिन्छ भने, सत्तालाई प्रयोग गर्छु भनेर नेपाली जनतालाई दबाउने सपना देखेको छ भने इतिहासमा काङ्ग्रेस कहिले पनि नभेटिने गरी पत्ता साफ हुनेछ यो धरतीमा। यो कुरा राम्रोसँग बुझिराख्नुपर्छ। म यो कुरा इमान्दारीपूर्वक भन्दैछु, हामीलाई धोका दिएको काङ्ग्रेसले हो। काङ्ग्रेसका साथीहरू यहाँ पनि हुनुहुन्छ होला, सायद धेरै राम्रा काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ हो। त्यसो भन्दाखेरि काङ्ग्रेसका साथीहरू चित्त दुखाउनुहुन्छ, किन तपाईँ हामीलाई गोज्नुहुन्छ? माओवादी पार्टीले काङ्ग्रेसलाई मात्रै किन गोज्छ? काङ्ग्रेसलाई नै गोज्नुपर्छ, किनकि काङ्ग्रेसको नै सबभन्दा पहिला उल्टो बुद्धि पलाएको छ। नेपालमा उल्टो बुद्धि कसैको छ भने काङ्ग्रेसकै छ। काङ्ग्रेस कस्तो हो भने घोडाबाट झर्दाखेरि रुने, घोडामा चढ्यो भने चाप्की लिएर जनतालाई कुट्दै हिँड्ने पार्टी बन्न थाल्यो नि त। काङ्ग्रेसले हो भुइँमा पछाडिँदाखेरि रुएर आँसु बरबराएर झारेर माफी माग्दै घुँडा टेक्दै जनतासँग माफी माग्दै हिँड्ने, जब सत्तामा पुग्छ, जब सत्ताको बागडोर उसको हातमा पर्छ, फेरि इतिहासको गल्ती दोहोऱ्याउने, कमजोरी गर्ने, जनतालाई हेप्ने र अधिकारविहीन बनाउने काङ्ग्रेस हो। आजको नेपालमा म भन्छु जनसमुदायहरू, आजको नेपालमा रोल्पा गएर गरेको प्रतिबद्धता, रोल्पामा हामीसँग गरेको सहमति, रोल्पाको कागजमा गरेको सिग्नेचर काङ्ग्रेसले आज मानेको छैन। काङ्ग्रेस फर्किएको छ। प्रचण्डजीहरूले पनि धोका दिनुभयो, त्यो कुरा सत्य हो। तर मैले के भनेको छु भने प्रचण्डजीहरू त नसकेर घुँडा टेका मात्रै हो। काङ्ग्रेसको अगाडि पहिला तपाईँले हेर्नुभयो होला, यही खुल्ला मञ्चबाट, काठमाडौँको खुल्ला मञ्चबाट बाबुराम भट्टराईले बेला बेलामा जनयुद्धको धम्की दिन्थे। काङ्ग्रेसले जोडी खोज्यो भने फेरि जनयुद्ध हुन्छ भन्थे। प्रचण्डजी नै हो त्यही खुल्ला मञ्चबाट बेला बेला काङ्ग्रेसलाई धम्काउनु भयो। यदि नेपालमा होइन अब जङ्गल जानु पर्यो भने काङ्ग्रेसको पालो हो जङ्गल जाने, अर्को कसको पालो हो भने त्यही खुल्ला मञ्चमा बोल्नुहुन्थ्यो नि त उहाँहरू। उहाँहरूले अरूलाई जङ्गल पठाउने कुरा गर्नुहुन्थ्यो। तर पछि हामीले देख्यौँ काङ्ग्रेस टसमस भएन, काङ्ग्रेस झन् फुल्लिँदै गयो, सत्ता पाउँदै गयो, विदेशीहरूको सहयोग पाउँदै गयो। काङ्ग्रेस जब अलिकति अटेर हुँदै गयो, प्रचण्डजी साँच्चै जनताको पक्षमा उभिनु होला, जनताको अधिकारको पक्षमा उभिनु होला, जनताको नेतृत्व गर्नु होला भन्ने बेलामा त होइन, जब लडाइँ घमासान हुन थाल्यो, पहिला पहिला त उहाँले हँसाउनु पनि हुन्थ्यो, एउटा यसो तपाईँको फिल्मको कुरा पनि गर्नुहुन्थ्यो। यो त्यति बेला भएका 6 जने आन्दोलन, अरू अरू आन्दोलनमा उहाँले भन्नुहुन्थ्यो जनसमुदायहरू यो टेलर मात्रै हो, अनि यसो फिल्मको पहिला सुरुवात मात्रै हो, हिरो र पहिला त हिरोले हारे जस्तो हुन्छ, लास्टमा हिरोले नै जित्छ भन्नुहुन्थ्यो। हामीलाई पनि आशा थियो प्रचण्डजी हिरो त हो त, 10 वर्ष जनयुद्धको हिरो हो, सायद उहाँले जित्नुहुन्छ होला। कुटाइ त खाइराख्नु भएको थियो, धनाधन भिलेनहरूले कुटिराखेका थिए, उहाँ गर्जिराख्नु भएको थियो। र हामीलाई के लागेको थियो भने उहाँले अन्तिम दाउ थाप्न बाँकी छ, उहाँले अन्तिम जोस निकाल्न बाँकी छ, उहाँको पक्षमा नेपाली जनता छन्, नेपालका किसान मजदुरहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्, सायद प्रचण्डजी लास्टमा जित्नुहुन्छ होला भनेर हामी प्रतीक्षारत थियौँ। हामीले हुटिङ गऱ्यौँ, तल तलबाट बग बग भन्ने हुन्छ हाम्रो विद्यार्थी हुँदाखेरि, जोड गर्नुहोस् जोड गर्नुहोस् ल भिलेनहरूसँग हामी छौँ भन्यो, हामीले खुब हुटिङ गर्यो। हाम्रो हिरो लड्ला भनेको त हिरो त कान समातेर उठ बस पो गर्नु थाल्यो भन्नुहोस्। यो भयो।
उल्टोतिर के इतिहासमा नसोचेको परिघटना भयो नि त, गर्जिया छ। पछि त के भयो त भन्दा हेर्दा हेर्दै भिलेन चाहिँ हिरो होला जस्तो, हिरो चाहिँ रुन्चे जोकर होला जस्तो हुन थाल्यो नि त इतिहासमा। कम्तीमा भिलेन भइदियो भने भिलेन त लड्छ, जोकर जस्तो के कहाँ लड्यो हो र तपाईँले पत्याउनु भएको छ धुर्मुसेले गरे जस्तो हुन थाल्यो नि त। यसो हेर्दा हेर्दा नि भन्नुहोस् त होइन, आजकल गर्छ नि धुर्मुसेले यसो पहिला कसिएर लड्नु खोज्छ अनि अर्को थर्कायो।